के गर्नु, कहिले बनी बुतो भयो भने बनी बुतो भयो, कहिले नभयो भने त्यतिकै बस्यो। यस्तै दुःख छ, के गर्नु संसारमा।
हजुर हजुर
अब कर्ममा लेखेको छ दुःख, कहाँ पाउनु सुख। यो संसारमा कोही पनि छैन मेरो, म दुखी छु, पीडित छु।
हजुर। भनेपछि तपाईँले यहाँको श्रमदाताहरूभन्दा बाहेक अन्य नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि सहयोग अपेक्षा गर्नुहुन्छ होइन, सहयोग माग्दै हुनुहुन्छ। देश विदेश सबैजनाले हजुरलाई सहयोग गरून् होइन, यो कामना गर्दै अब लास्टमा के भन्न चाहनुहुन्छ अन्य नेपालीहरूलाई, के तपाईँको इच्छा जाहेर गर्नुहोस्।
हजुर हजुर हजुर। सहयोग माग्दैछु, दिनुहुन्छ कि बा छोरीको लागि म।
ओ आदरणीय दर्शक महानुभावहरू, उहाँ अहिले बोल्दा बोल्दै उहाँले आँसु पनि झार्नु भएको छ, उहाँ रुनु भएको छ, उहाँको आत्मा रोएको छ।
हजुर।
उहाँलाई सम्पूर्ण देख्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीहरू देश विदेश जहाँ रहे तापनि उहाँलाई यथासक्दो सहयोग गर्नुहोला।
भएको छ। अब सम्पूर्ण अब सबैले अब नेपालीहरूले देख्नुहुन्छ, बुझ्नुहुन्छ, केही त अब तपाईँलाई चाहिँ अब होइन सहयोग गर्ने दाताहरू भेट्नुहुन्छ। अब बिस्तारै बिस्तारै चित्त नदुखाउनुहोस् है। अब अगाडिको दुःख जस्तो नहोला अब फेरि है। अब हामी आएछौँ, प्रचार प्रसार हुन्छ होइन, मनमा भएको व्यक्तित्वहरूलाई तपाईँलाई सहयोग गर्नुहुन्छ।
हेलो हेलो आदरणीय दर्शक महानुभावहरू, म आज यो फकिर ढिप भन्ने यो सानो बजारमा छु। यो टुक्रे बजार होइन, यो टुक्रे बजारमा यो फकिर ढिप योगिटार टोल भनेर यसलाई नामाकरण गरेको रहेछ। यहाँ चाहिँ लेखिएको छ यसको बारेमा। यो सानो भए पनि अति नै सुन्दर ठाउँ देखेँ मैले। यहाँ के लेखेर छ भने फकिर ढिप योगिटार टोल विकास संस्था गोरादह 7 झापा होइन। यो एउटा महात्मा फकिर बाबाको नाममा रहेको ठाउँ रहेछ। सानै भए पनि अति सुन्दर सुन्दर ठाउँ छ। हाम्रो टिम, श्रमदाताको टिम, गाडीहरू यहाँ छ, उहाँहरू आइसक्नु भएको छ है। अब यो गेटबाट म पस्दैछु। एकजना तामाङनी आमैको घर बनाउनको लागि उहाँको अवस्था नाजुक भएकोले उहाँको गरिबीलाई अलिकति राहत दिनलाई हामी यहाँ आएको छौँ। यो टोलमा सानै भए पनि अति आकर्षक टोल रहेछ। यो गेटबाट म छिर्दैछु, मेरो गाडी यहाँ छ, म जाँदैछु है गाइज। अब यहाँ हेर्नुहोस्, आज हामी दमक श्रमदानबाट हाम्रो अध्यक्ष मिका दुलालजीको र स्वामित्वमा उहाँको अब उमा हामी यहाँ आएको छौँ र उहाँको श्रमदान भइरहेको छ त्यो परको ठाउँमा होइन। म त्यहाँ जाँदैछु। त्यहाँ गएपछि त्यो गाडी र मान्छे भेला भएको ठाउँमा त्यहाँ श्रमदान भइरहेको छ, त्यो श्रमदानमा म गइरहेको छु। आदरणीय दर्शक महानुभावहरू, आज म गोरादह 7 नम्बर यो फकिर ढिप भन्ने ठाउँमा छु, जुन फकिर ढिप बजारको साइड यो पूर्वपट्टि एकजना तामाङनी बोजूको घर भत्केको र त्यो घरलाई बनाउनको लागि हाम्रो दमक श्रमदान यहाँ आएको छ। यो टिम, जो टिमले काम गरिरहेछ त्यो म देखाउन चाहन्छु। हर दमक श्रमदान अभियानले सहर मात्रै होइन, गाउँ गाउँ पसेर विभिन्न श्रमदाताहरू गठन गर्दै, समिति गठन गर्दै अहिले आएर व्यक्तिगत घर पनि बनाइदिने र उहाँलाई सक्दो अलिकति सहयोग गर्ने हाम्रो मनसायले हामी यहाँ आएका छौँ। म लगायत सम्पूर्ण टिम म देखाउन गइरहेको छु। यो सङ्गीतको धुनसँगै हामी यहाँ आइसकेका छौँ। हामी यो श्रमदान एरियामा जहाँ श्रमदान भइरहेछ, श्रम भइरहेछ, जुन हाम्रा श्रमदान टिमहरू यहाँ सुरु भइरहेछ। यहाँ चाहिँ घरहरू, यो भत्केको घरलाई भत्काएर अब नयाँ घर बनाउने यहाँ तयारी भइरहेछ। जुन श्रमदाताहरू क्रमशः अब पुरानो संरचनालाई भत्काएर अब नयाँ संरचना बनाउन यहाँ लागि पर्नुभएको छ। नमस्ते मिर्का सर, नमस्ते। नमस्ते
दिदी, यहाँ हाम्रो सरलाई।
ल, ओहो नमस्ते नमस्ते। म त कागती होइन, म त अनि कागती खाँदिनँ त अनि।
होइन, म ल्याइदिन्छु त।
नमस्ते भाइ। हेलो हो, ल हजुर, जय श्रमदान। आउँदैछु म यहाँ। यहाँ अब यो साथीहरूको टिमले यहाँ सुरु भइरहेछ यहाँ। एकजना युवा बहिनीले एकदम दमदार तरिकाले खन्दै हुनुहुन्छ होइन। युवा जोस जाँगर भनेको यो देशलाई आवश्यक छ र गर्नुपर्छ पनि। आज श्रमदान भइरहेछ। नमस्ते,
अनि सामानहरू ल्याउन
फेरि आजको दर चाहिँ कम्ती मिठो हुन्छ, अलिअलि बाँकी
सेवा है, नमस्ते। हाम्रो सचिव सरले यहाँ खन्दै हुनुहुन्छ। यो पहिलेको उसलाई भत्काएर होइन, त्यो तल अझै रहेछ नि त्यो होइन खम्बा, पुरानो खम्बा रहेछ, अनि त्यसलाई भत्काउँदै
यो पुरानो खम्बा हो, बाँचिरहेको छ। यो सबै मक्की गएको रहेछ नि त, भाँची गएको के सबै।
लगभग पुरानो त्यो घरलाई चाहिँ भत्काएर होइन अब
पुरै पुरै भत्काएर नयाँ अहिले खनाउँदै घर अलग्गै रहेछ, सबै ल लडाइदिएर निकालिदिएको।
अलग रहेछ। ए निकालिदिनु सक्नुभयो त, धरापमा अडेको रहेछ नि। नमस्ते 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 हजुर, जय श्रमदान।
आइपुग्नु भयो।
आइपुग्नु।
नमस्कार नमस्कार, गुड मर्निङ, नमस्कार, सेवा सेवा।
गुड मर्निङ, नमस्ते। त सेवा ल है त, आज त अनि बेग्लै एउटा उमा आउनु भएको छ, के अरे भनौँ न, तपाईँको यो गेटअप देखेर मलाई अर्कै टोपी होइन, तपाईँको यो के भन्छ यसलाई, सेलाङ सागमा त होइन, यो के भन्छ यसलाई,
अब काम गर्नु पर्यो नि। यो धजुरी पेचुरी वाबु बिनायो,
वाबु बिनायो होइन, अनि यो
यो राईको यो धजुरी पेचुरी वाबु बिनायो।
वाबु, अनि यो के अरे रक्सीको भाँडो के भन्छ त्यसलाई, हो वाबु वाबु।
ए वाबु वाबु चिन्डो चिन्डो।
विशेष त्यसको महत्त्व छ नि होइन।
हजुर, हाम्रो राईहरूको यो हामीलाई मर्दा पनि बाँच्दा पनि एकदम यो चाहिँ चाहिन्छ।
भनौँ जन्मँदा
जन्मँदा मर्दा बिहादान गर्दा जे गर्दा
सबै कुरा
जन्मदेखि मरेसम्म चाहिने चिज हो
मरेसम्म चाहिने चिज चाहिँ यो वाबु वाबु हाम्रो राईहरूको है।
चाहिने यो चाहिँ बोक्नु भएको छ तपाईँले। एक हजुर, हाम्रो सेलाङसापमा।
यो तपाईँहरूको सिलाङ साप्पा भने जस्तै यो पनि हाम्रो।
ओहो, गुड गुड। एउटै त अर्थ त
हजुर,
अर्थ एउटै हो,
यसको एकै छ, एउटै छ,
यो
नाम मात्रै
फरक छ।
तिन जुलामा हामीले यसको यहाँभित्र रक्सी पानी,
हजुर।
जाँड रक्सी पानी
जाँड रक्सी राखेर चाहिँ पूजा गर्छौँ हामीले हाम्रो तिन।
ए भनेपछि आज हजुर व्यवस्थित ढङ्गले एउटा सुरक्षा कवच लगाएर आउनु भएको छ यो श्रमदानमा।
हजुर हजुर, यो चाहिँ अनि हजुर श्रमदानमा
पहिलोचोटि देखेँ तपाईँको यो लुगामा टाँसेको, पहिले देखेँ मैले पहिलोचोटि लाउनु, तर यो
पहिला पनि लगाएको हो यो चाहिँ। जस्तै यो हामीले राख्दा चाहिँ अनि यो फेरि दाहिने ए देब्रे हातमै राख्, मतलब दिल
हजुर देब्रे हटमा राख्ने हो, दिलमा।
मुटु सिधा।
कनेक्सन मुटु सिधा राख्यो भने चाहिँ हामीलाई चाहिँ कुनै पनि अब उयोले अब नराम्रो चिजहरूले हामीलाई चाहिँ
हजुर,
यहाँ अलिकति थपिदिनु न ल।
उयो एट्र्याक्सन पनि गर्दैन र गर्दैन, मतलब केही पनि होइन, नराम्रो हुँदैन।
एट्र्याक्सन गर्दैन भन्ने कुरा। हजुर। ए
अनि यसले हामीलाई रक्षा सुरक्षा गर्छ।
भनेपछि भनेपछि आज तपाईँ बेग्लै लुक्समा बेग्लै एउटा आकर्षणमा आउनु भएको छ जुन श्रमदानमा तपाईँको गेटअप देखेर नै अलिक उत्साह जागेको छ होइन।
हजुर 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 हजुर।
यहाँ चाहिँ अब जुन तपाईँले यो अलिक बताइदिनु होला, यो कहाँसम्म पुऱ्याउनु भयो, यो सुरुमा कुन अवस्थामा थियो, अहिले कुन अवस्थामा भइरहेछ?
यो सुरुमा आउँदा चाहिँ एकदम नाजुक स्थितिमा थियो, ढल्न लागेको लड्न लागेको, टेका लगाएर राख्नु भएको थियो भने अहिले चाहिँ अब हाम्रो श्रमदाता टोली र गोलडुबाको श्रमदाता टोलीले चाहिँ एकदम यहाँ अहिले अब यो गरिवरी होइन, माथि टिनहरू फुटाइवरी सफा गरेर अब रेडी तयारीमा गरिरहेका छौँ।
हजुर हजुर हजुर, रेडी। अब ए पुरानो घरलाई भत्काएर अब नयाँ घर स्थापनालाई लगभग अब काम चाहिँ आधी आधी पुऱ्याइसक्नु भएको छ होइन, अब बनाउने क्रम मात्रै जारी छ।
भत्काएर एकदम नयाँ घर स्थापना, हजुर स्थापना गर्नु। हजुर, भत्काउने क्रम सिद्धियो।
ए हजुर हजुर।
उहाँहरूको अब टाँकीले बारेको यताउति होइन थियो, माटोले लिपेको, अब भत्काउने क्रम सिद्धियो, अब बनाउने क्रम चाहिँ जारी छ।
ए ए जारी छ।
हजुर,
हजुर। यहाँ आज कतिजनाको जनामा तपाईँहरू आउनु भएको छ यो श्रम दाताहरू चाहिँ?
हामी श्रमदाताहरू सबै पो गरेन त, 25-30 जना त, 20-25 जना त आयौँ।
जम्मा छौँ हामी।
दुईवटा स्टाफ हो, दुईवटा कारमा आयौँ अनि कोही बाइकमा आयौँ।
ए ए ए
अनि यहाँको श्रमदाता टोली पनि हुनुहुन्छ, गोलडुबाको पनि गठन भइसकेको छ, अस्ति हामीले आएर गरिसकेको छौँ, एकदम गरिसकेको छौँ,
ए ए गोलडोबा समिति गठन भइसकेको छ। एकदम एकदम राम्रो, गुड। तपाईँको आज भनेपछि स्थानीय श्रमदातासँग मिलेर तपाईँहरू यो काम कार्य गर्दै हुनुहुन्छ एउटा।
काम गरिरहेको छौँ। हजुर, यहाँको अब वडा अध्यक्ष, अब वडाको मान्छेहरूले नहेरेपछि, नगरले नहेरेपछि अब हामीले नै केही गरौँ न त, हामी पनि त अब श्रम अभियानमै हिँडेको मान्छे, हामी श्रम नै गर्न हिँडेको मान्छे, श्रमै गरौँ न त भनेर चाहिँ हामी एकजुट भएर दमकदेखि आएको हो।
हजुर हजुर गरौँ न भन्ने।
हजुर हजुर
जस एकदम राम्रो कुरा। अब हामी देश बनाउन हिँडेको हामी, अब हामी घरबाट सुरु गर्दैछौँ होइन, होइन र?
हजुर, घरबाट सुरु गरेको। हजुर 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 हजुर
सानो सानो कुराबाट हामी अघि बढ्दैछौँ त होइन। हिजो श्रमदानले सरसफाइदेखि लिएर वृक्षारोपणदेखि लिएर हरेक कुरा गर्दै आयो, अहिले आएर निर्माण कार्य पनि सुरु गर्यो आजदेखि हो यो सुरुवात हो नि त हाम्रो।
हजुर हजुर गरेको आजदेखि सुरु भएको हो। हजुर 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 सुरुवात
यो सुरुवात चाहिँ तपाईँको सुरुवात चाहिँ जति सानो भए पनि त्यसको अन्त्य चाहिँ महान होस् भन्ने एउटा भनाइ छ होइन।
मानस। हजुर हजुर मलाई हजुर
त्यो अनुसारको तपाईँले एउटा सुरुवात गर्नुभएको छ, सानै किन नहोस् तर ठुलो काम गरिएको छ आज होइन। एउटा चाहिँ श्रमदानको अभियानमा एउटा नयाँ एउटा के भन्नु, नयाँ पेज, नयाँ एउटा क्रम चाहिँ यहाँ जारी छ होइन भन्ने कुरा भनौँ, कसो भनौँ होइन।
हजुर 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 त्यसो हो।
अनि
उहाँहरू बिचरा एकल महिला हुनुहुँदो रहेछ।
हजुर हजुर हजुर
उहाँ आमा पनि एकल 38 साले भन्नुहुन्छ, 38 साले जस्तो पनि देखिनुहुन्न, एकदम 50 वर्ष पुगेको जस्तो देखिनुहुन्छ।
हजुर हजुर हजुर
छोरी 56 साले हुनुहुँदो रहेछ, उहाँ पनि एकल।
हजुर
अनि उहाँको पनि एउटा सानो छोरी 7-8 वर्षको छ।
हजुर
दुवैजना एकल एकल भएको कारणले पनि अलिकति यहाँको वाडा नगरले चाहिँ उहाँहरूलाई अलिकति हेपे जस्तो क्या महसुस भयो क्या अलिकति।
ए हजुर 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 ए
मलाई चाहिँ त्यो फिलिङ आयो क्या, एकल महिला भइसकेपछि मान्छेले अलिकति प्राथमिकता दिनुपर्ने हो कि अझ एकललाई होइन।
पर्ने हो। हजुर
अब जोडी हुनेलाई त ठिकै छ, कोही उयो छैन, तर एकललाई अझै प्राथमिकता दिनुपर्ने हो कि उहाँहरूले अझै केही नहेर्ने हो त्यो त होइन।
हजुर हजुर
उहाँको पनि थोरै कमी कमजोरी त भयो होला, हुन्छ, मान्छेमा मान्छेमा गल्ती मान्छेले नै गर्छ, तर पनि त्यो गल्ती भयो भन्दामै उहाँहरूलाई यति साह्रो हेरी छाड्नु चाहिँ पक्कै हुँदैन थियो म त भन्छु।
भयो भन्ने लाग्यो।
किनभने गौरौदा नगरपालिका पनि एकदम ठुलो नगरपालिका हो नि त।
हजुर हजुर हजुर
यो नगरपालिका भनेको त धेरै पुरानो नगरपालिका हो होइन, पुरानो
पुरानो पनि हो, अलिकति अरू नगरपालिका दाँजोमा धेरै विकास भएको ठाउँ पनि हो यो।
विकास भएको हो, सही विकास भएको ठाउँ पनि हो। उहाँले किन यस्तो गर्नुभएको उहाँहरूलाई नै थाहा छ होइन। वार्ड यदि नगरपालिकाले हेर्नु सकेन भने वार्डले त पक्कै प्राथमिकता दिनुपर्ने हो, दिएन।
दिनुपर्ने हो। यहाँ अनि त्यसो भने यहाँको प्रतिनिधि जनप्रतिनिधिसँग यहाँ तपाईँको कुनै समन्वय छैन, यहाँ जानकारी छैन?
छैन, खोइ अघि आउनुभएको थियो अरे भन्थ्यो, मैले त देख्दा पनि देखिनँ, थियो अरे देखिएन, उता जानुभयो भने त वा त्यो चाहिँ अब त्यो वास्तै गर्नु भएन।
वडा अध्यक्ष आउनुभएको थियो? ए यो तपाईँहरू आउँदाखेरि कसको माध्यमबाट आउनुभयो? यहाँको स्थानीय यो जनसन्धानकोबाट आउनुभयो?
स्वतन्त्र नागरिक समूहकैबाट उहाँ तिलबहादुर राई हुनुहुन्छ, अध्यक्ष, उहाँ हामीले चुनेको, उहाँबाटै हामी चाहिँ आएको हो।
ए ए ए हो, गुड गुड गुड। भनेपछि यहाँको जनप्रतिनिधिसँग कनेक्सनमा आउनुभएको होइन?
छैन छैन छैन, हामी चाहिँ स्वतन्त्र नागरिक समाजबाटै आएको हो, हामी जनप्रतिनिधिकोबाट चाहिँ आएको होइन।
होइन। ए हजुर हजुर गुड। ए एकदम राम्रो कार्य।
उहाँले चाहिँ हामीलाई हाम्रो टिम हाम्रो अध्यक्षलाई भन्नुभयो तपाईँहरूकोले केही सहयोग गरिदिनुहोस् भन्नुभयो।
ए
अगाडि हामी 10-15 दिन अगाडि, 10 दिन अगाडि आएर 10,000 जतिको खानेकुराहरू पनि हामीले डोनेसन गऱ्यौँ।
ए ए ए गरिसक्नुभयो।
हामीले आफै आफै उठाएर पर्सनल उठाएर हामी श्रमदाताहरूले नै उठाएर 10,000 जतिको चामल, तेल, नुन, जिरा मसला केही थिएन हामी आउँदाखेरि, उहाँहरूको केही थिएन घरमा होइन।
ए हो हो हजुर।
अनि केही थिएन। अनि के चाहिन्छ भन्दाखेरि अनि जे तपाईँहरूलाई जे जे आवश्यकता पर्छ हामी सामान ल्याइदिन्छौँ भनेपछि हामी गौरौदा बजार गएर अनि सपिङ गरेर 10,000 जतिको सामान ल्याइदिएर चाहिँ उहाँहरूलाई दिइराखेर पछि हामी घर बनाउनु चाहिँ 1-2 दिनमा आउँछौँ भनेर हामी गएको।
ए गुड गुड गुड। भनेपछि उठाउनु भएको छ, डोनेसन गर्नेवाला हुनुहुन्छ।
अब अहिले पनि हामीले पैसाहरू उठाइरहेका छौँ, डोनेसन उठाइरहेका छौँ।
हजुर हो
हामी त आफै त गर्ने नै होइन, हामी त गर्छौँ नै, तर अरू पनि हाम्रो श्रमदाताहरूलाई अस्तिको हप्ता स्याटरडे पनि शनिबारको दिन उहाँहरूलाई आह्वान गरेको थियौँ। उहाँहरूले आफ्नो जति जे जति मनपर्छ उति उति दिनुहोस् भन्दाखेरि 500, 1000, 2000, 2500, 3000सम्म दिने उठ्नुभएको थियो होइन। आफ्नो मन नैदेखि, तर त्यो जब मन कार्यले उहाँहरूले आफ्नो मनबाट नै, हामीले जबरजस्ती गरेको होइन, त्यसरी दिनुभएको छ।
ए मन ज्ञानले। ए ए हजुर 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 हजुर। ए
अनि हामीले उठाएर ल्याएको छौँ अलिकति। अब फेरि उहाँ छोरीको चाहिँ एकदम मेडिकल एकदम क्रिटिकल रहेछ, प्लेटलेट कमी छ अरे।
ए ए अब ए हजुर हजुर। ए ए ए ए अलिक कमजोर हुनुहुन्छ।
अनि उहाँ मान्छे पनि एकदम हेर्दाखेरि कमजोर, त्यो 56 सालको मान्छे जस्तै नि।
अँ
56 साल भनेको त हिजोअस्तिको नानीहरू हो नि त होइन, हाम्रो एजमा त हिजोअस्तिको नानीहरू।
अँ हो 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 हो
उहाँहरूको उसको त बिहे गर्ने उमेर त भर्खर हुँदै पनि छैन भनौँ न, तर छिटो बिहे पनि भयो, त्यही माथि त्यस्तो रोगले पनि समायो होइन।
हजुर हजुर। ए ए ए ए
अनि अब श्रीमान पनि बेलैमा बित्नु भनेको एउटा नारीको लागि के हो भन्ने कुरा त अब त्यो त भन्नु पर्दैन होइन।
ए हो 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 भन्नु पर्दैन, एकल महिला
अनि फेरि एक त गरिब भई यस्तो दुःखी गरिब हुँदा त झन् धेरै नै पीडा हुन्छ क्या, हुनेलाई त कति पीडा हुन्छ भने नहुनेलाई एकदम धेरै पीडा हुन्छ।
धेरै पीडा हुन्छ। हो हजुर हजुर।
त्यो त सहनेलाई बोक्नेलाई नै थाहा छ होइन।
ए ए भनेपछि आज तपाईँहरूले श्रमदानसहित तपाईँहरू नगद केही रकम पनि उहाँहरूलाई आर्थिक सहयोग पनि गर्नुहुन्छ, अहिलेसम्म गर्नेवाला हुनुहुन्छ होइन?
त्यो भनिराख्ने आवश्यकता छैन, त्यस्तै छ। हजुर, गर्नु छ। हजुर, गर्नेछौँ।
एउटा
अन्त भएछ भने हामी उहाँको त्यो नानी छ नि, छोरीलाई चाहिँ भएछ भने माथि अब हस्पिटलतिर आम्दातिर लगेर डक्टरहरूलाई केही सल्लाह गरेर के हुन्छ कसो हुन्छ सके चाहिँ उहाँहरूले पनि हामीलाई केही सहयोग गर्नुभए होइन, अब पैसा थोरै कमीमा सहयोग गरेर हामी उहाँहरूलाई अब मेडिकलमा पनि कुनै कुरामा मिना गर्नु लाएर चाहिँ उहाँहरूलाई चाहिँ मेडिकल गराउने हाम्रो सल्लाह भइरहेको छ।
सल्लाह, हजुर हजुर ए सल्लाह भइरहेछ।
अब घर बसिसकेपछि त्यहाँ आम्दामा भएन छ भने अब कहीँ विराटनगर लानुपर्ने स्थिति भएछ भने अब त्यही हो, अब सबैले यताउति डोनेसनबाट आएछ कलेक्सन गरेर अब नानीलाई बचाउनु त पऱ्यो होइन।
हजुर, सबैले डोनेसन गर्ने, कलेक्सन गर्ने। हजुर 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 हजुर।
एकदम कमजोर क्या, कमजोर पनि लास्टै कमजोर छ क्या।
ठिकै छ। तपाईँहरूले जुन यो गर्नुभएको छ अलिक उल्लेख यो एउटा भनौँ इतिहासमा एउटा ऐतिहासिक नै कार्य भन्नुपर्छ यसलाई।
हजुर हजुर हजुर
तपाईँको जन्म श्रमदानले हिजोको दिनमा 16 जनाबाट सुरु गरेर अहिले 300 जनाभन्दा बढी जुन जनसङ्ख्या श्रमदातादेखि लिएर तपाईँ ठाउँ ठाउँमा श्रमदाताको समिति पनि गठन गरिसक्नु भएको छ।
हजुर हजुर
यो राम्रो उपलब्धि भएको छ। आज यहाँबाट एउटा नयाँ एउटा आयाम थपेको छ।
हजुर।
ल यस तपाईँलाई यो तपाईँहरूको टिम र तपाईँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, यहाँ हुनुहुन्थ्यो हाम्रा श्रमदान अभियानका कोषाध्यक्षज्यू हाम्रो के अरे दुर्गा माया राईज्यू हुनुहुन्छ।
कसो
उहाँले जति कुराहरू भन्नुभएको छ त्यसलाई मनन गरेर यथासक्दो। उहाँको नाम के हो?
नाम त मैले थाहै भएन।
त्यो उहाँ
ए यता आउनुहोस् त, यहाँ आउनुहोस् न।
यथासक्दो।
उहीँ हुनुहुन्छ हाम्रो
आदरणीय दर्शक महानुभावहरू, जुन उहाँ जानुका माया तामाङ र अनि आइतमाया तामाङज्यू आमा छोरी हुनुहुन्छ, उहाँको नाजुक अवस्था छ र उहाँ जनम श्रमदान टोलीले आज जुन यो कार्य गरिरहेछ, जुनमा उहाँले आर्थिक सहित श्रमदान गरिरहनु भएको छ।
आइतमाया तामाङ। हजुर
सम्पूर्ण दर्शक महानुभावहरू, तपाईँहरू इच्छुक हुनुहुन्छ भने यो उहाँलाई सहयोग गर्न तपाईँको लागि ढोका खुल्ला छ, उहाँ सहयोग गर्न सक्नुहुन्छ। र सम्पर्क चाहिँ श्री तपाईँको श्रमदान अभियान दमक होइन, त्यो भएर हाम्रो मेरो पेजमा गएर हेर्नु होला, त्यहाँ पाउनुहुनेछ भन्दै आज बिदा लिन चाहन्छु। ल, thank you so much.
धन्यवाद।
होइन ल है, अब मन नगर्नु होला है।
ल, मनलाई दह्रो बनाउनु होला होइन, ठिकै छ। तपाईँलाई यथासक्दो सहयोग हातहरूले अवश्य सहयोग गर्नेछन्। तपाईँलाई नेपाल संसारले हेर्नेछन् होइन, उहाँले तपाईँहरूको व्यथा बुझ्नु हुनेछ है। आफूलाई कन्ट्रोल गर्नुहोस्। ल नमस्ते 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 है। ल
भएको छ। अब सम्पूर्ण अब सबैले अब नेपालीहरूले देख्नुहुन्छ, बुझ्नुहुन्छ, केही त अब तपाईँलाई चाहिँ अब होइन सहयोग गर्ने दाताहरू भेट्नुहुन्छ। अब बिस्तारै बिस्तारै चित्त नदुखाउनुहोस् है। अब अगाडिको दुःख जस्तो नहोला अब फेरि है।
हो।
अब हामी आएछौँ, प्रचार प्रसार हुन्छ होइन, मनमा भएको व्यक्तित्वहरूलाई तपाईँलाई सहयोग गर्नुहुन्छ।